नाम चाहिँ सन्तोष शर्मा, तेजराज शर्मा घिमिरे भन्छ नि। मेरो आइडी नाम चाहिँ तेजराज शर्मा घिमिरे के। यो चाहिँ हामी तिनजना पार्टनर भएर स्टार्ट गरेको। एकजना चाहिँ बागलुङको सर हुनुहुन्छ प्रकाश शर्मा, अर्को चाहिँ तनहुँको पदमराज सिग्देल। अनि हामीले चाहिँ यो स्टार्ट गरेको भदौबाट हो। अहिले चाहिँ त्यही आठ महिनाको दौरानमा छ। यो चाहिँ हामीले अब डिग्री चाहिँ भ्याइयो, अनि के गरौँ के गरौँ भएर अनि ल कृषितिर हात हालौँ भनेर अनि यो चाहिँ लिजमा लिएर अनि यो स्टार्ट गरेको चौतारी कृषि फार्म। अहिले चाहिँ हामीले यहाँ चाहिँ यो चिप्ले भेन्डी भन्छ रामतोरिया, त्यो चाहिँ लगाइएको छ यो प्लटमा। तल बोडी, सिमी, काँक्रोहरू छ। टनेल पनि बनाउने क्रममै छौँ हामी। त्यही हो। यो चाहिँ के हुँदो रहेछ भने यो सुरु गर्दा चाहिँ सबभन्दा न्यु कमरहरूलाई के भने यो ज्ञानको चाहिँ एकदम अभाव हुने क्या। अनि धेरै कुरा चाहिँ ट्रायल एन्ड इरर मात्र हुँदो रहेछ। केही कुरा गर्दै जाँदै गर्दै जाँदै जाँदै अरूबाट अब पहिला गरिराखेकाहरूबाट चाहिँ सपोर्ट चाहिँ लिइराख्नुपर्छ, फिडब्याकहरू त्यो लिइराख्यो भने धेरै सजिलो हुन्छ। अनि अझ सुरुमा चाहिँ कतै गरिराखेको ठाउँमा केही समय भिजेर त्यहाँ जानेर अनि आउँदा चाहिँ सबभन्दा सजिलो चाहिँ त्यसरी हुँदो रहेछ। हामीले त्यो फिल गरिरहेछ। हामी तिनजनै म्यानेजमेन्ट फिल्ड, हामी मास्टर एमबिएस भ्याएर अनि यता आएको। कृषि पेसा अब यस्तो, यो चाहिँ मलाई लाग्छ अब यो चाहिँ चरा भन्छ नि मान्छेको, त्यो के अरे प्रकृतिमा निर्भर नभई अरू कुरा जति गरे पनि प्रकृतिमा आखिर खाना बिना बाँचिन्न। अनि खाना कहाँबाट आउँछ भन्दा कृषिबाटै हो। त्यो भएर हाम्रो अब सुरुमा यहीबाट स्टार्ट गरौँ भनेर। यो चाहिँ 16 रोपनी एरियामा गरिदिएको। अहिले चाहिँ भदौबाट अहिलेसम्म गर्दा 8 महिना जति भयो हामीले स्टार्ट गरेको चाहिँ। पहिला हामीले यहाँ चाहिँ जुकुनी फर्सी एकपल्ट निकाल्यो, तलपट्टि काउली पन्दाहरू थियो त्यो निकाल्यो। अनि अहिले चाहिँ फेरि अर्को लटमा चाहिँ रामतोरिया, काँक्रो, सिमी, बोडी यस्तै छ। अब आउँदा चाहिँ गोलभेडा गर्ने भन्ने प्लान छ हाम्रो। यो बार्को भाडा दर चाहिँ यो मन्थली छ हाम्रो। मन्थली रोपनीको 1000 रुपियाँ तिरिन्छ। अनि लगानी चाहिँ हाम्रो अझै लगानी बढ्दो क्रममै छ क्या। अहिलेसम्म त्यही 14-15 लाख चाहिँ प्लस। सबभन्दा ठुलो कुरा भनेको यसको ज्ञानै हो सबभन्दा है। जसलाई यो बारेमा ज्ञान हुन्छ उसले चाहिँ छिटो गर्न सक्छ भने अब ज्ञानको अभावमा चाहिँ कति कुराहरू ढिलो ढिलो हुँदै जान्छ है। सबभन्दा राम्रो चाहिँ अरूसँग नि सोध्ने, अझ यो पार्टनरहरूमा नि अझै एकजना विज्ञ, यसको विज्ञ भयो भने त्यो जस्तो राम्रो, त्यो धेरै राम्रो हुन्छ जस्तो लाग्छ। हामी चाहिँ अरूबाट अरू प्राविधिकहरूसँग सोध्दै गर्दै गरिराखेको छ, त्यो चाहिँ त्यो फिल भइरहेको छ। यो चाहिँ एकजना साथी चाहिँ काठमाडौँ हुनुहुन्थ्यो, एकजना चाहिँ बाहिर गएर पनि आउनुभएको। अनि मेरो चाहिँ पहिल्यैबाटको सोचाइ यो जबतिर भन्दा पनि आफै केही गरौँ भन्ने सोचाइ थियो। अनि प्रस्ताव राखेँ साथीहरूलाई, साथीहरूले पनि ल हुन्छ भन्नुभयो र आउनुभयो अनि गर्न सुरु गरियो। आफ्नै गर्दा धेरै कति कुरा त दुःख पनि हुन्छ, तर के भने जागिरै खानुपर्छ भन्ने चाहिँ छैन। जागिरबाट भन्दा आफैले केही स्वतन्त्र रूपमा गऱ्यो भने त्योबाट प्रतिफल चाहिँ छिटै नआए पनि दीर्घकालीन रूपमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। सिँचाइ मल चाहिँ हामीले चाहिँ अहिले फर्स्टमा अब हामी सुरुवात भयो यो कृषिमा उत्पादन मात्र भएको भएर हामीले अरू पशुपालनहरू चाहिँ गरिरहेको छैन, यही तरकारी खेती मात्र गर्दैछ। त्यो भएर मलहरू चाहिँ हामीले सबै किन्नै पर्छ। सिँचाइ चाहिँ यहाँ कुलोहरू यो सिँचाइको पहिल्यै व्यवस्था छ, त्यो भएर अलिक सजिलो छ। एउटा पोखरी बनाइएको छ, त्यही 80,000 लिटर पानी जति अट्ने, त्यसमा पानी सङ्कलन गरेर अनि डिस्ट्रिब्युट गरिन्छ। अहिले तत्काल चाहिँ अलिकति छैन, तर दीर्घकालीन रूपमा चाहिँ पशुपालन पनि थप्ने भन्ने योजना छ। सघाउने जनशक्तिको चाहिँ अहिले हामी करेन्टली चाहिँ तिनजनै पार्टनरहरू यहीँ बसिएछ। अनि सकेको आफैले गरिन्छ, नसकेको चाहिँ यो खेतालाहरू यहाँ वरिपरि चाहिँ खेतालाहरू चाहिँ सजिलै पाइन सकिन्छ। त्यो दिनगन्ती रूपमा राखिएको छ, तर कन्टिन्यू यहीँ राख्ने कामदारहरू चाहिँ हामीले राखिभ्याइएको छैन, त्यो पनि प्लानिङमा छ। यो चाहिँ रामतोरिया हो यो प्लटको सब। अनि यता चाहिँ छ। तलपट्टि घिरौँला अनि करेला लाउने भनेर त्यो थाक्रोहरू हालिँदैछ। आज चाहिँ मेरो साथीहरू चाहिँ घरतिर जानुभएछ। आज आमाको मुख हेर्ने दिन, त्यो भएर हामी चाहिँ पालो पालो गरिरहेछ। म पनि बिहान गएर अनि अहिले आएर फेरि यो हेर्नु चाहिँ पर्यो, अब यतिकै छोड्न नि मिल्दैन, त्यो भएर हेर्नलाई म चाहिँ आएको छु। सहयोग चाहिँ यस्तो छ, सहयोग अब जे कुरामा पनि लिनको लागि चाहिँ आफै धाउनुपर्छ। यहाँ कसैले आएर दिनेवाला चाहिँ कोही छैन होइन। केही चाहिन्छ भने आफै धाउने, अब जिल्ला कृषिमा हुन्छ या जता पनि हुन्छ निकायहरू छ, त्यहाँ चाहिँ धाएर लिन चाहिँ अहिले अब राज्यले पनि यो कृषिमा फोकस भनेछ भन्नलाई धेरै कुराहरू, तर के हो भने आफू पनि त्यसमा एक्टिभ भयो भने चाहिँ पाइन्छ, तर बसेर चाहिँ पाइँदैन। अन्य कृषि क्रममा लागेको मान्छेहरूको चाहिँ आफू गएर भेट्यो भने जसले पनि सिकाउनु चाहिँ खोज्छ, सजेसन चाहिँ दिन चाहिँ कोही पनि हिचकिचाउँदैनन् होइन। त्यो चाहिँ पाइराखेको छ। त्यो चाहिँ परिवारको सहयोग पनि सुरुमा हेर्ने दृष्टिकोण चाहिँ यो कृषिलाई चाहिँ अलिकति पछाडि नै राखिन्छ होइन। सकेसम्म अरू जब खाए हुन्थ्यो अथवा केही अरू गरे हुन्थ्यो, किन कृषि भन्ने चाहिँ छ। तर यो हामीले चाहिँ देखाउनु नसकेर होला जस्तो लाग्छ मलाई। बिस्तारै गर्दै गएर यसमा पनि छ है, यसमा पनि प्रफिट छ राम्रो भनेर देखाउँदै गयो भने परिवारको सपोर्ट पनि बिस्तारै पाउँदै गइन्छ। त्यही हामीलाई पनि त्यस्तै छ। बजार भनेको बजार पहिल्यै हुने भन्दा पनि आफूले कसरी बनाइन्छ भन्ने कुरा हो। मार्केटिङ भनेको चाहिँ पस्किने, कसरी पस्किने भन्नेमा डिपेन्ड हुन्छ। अहिले सुरुमा चाहिँ फलाउने, उत्पादन मात्र गर्ने, लाने, अनि जहाँ बजार छ त्यहीँ मात्र दिँदाखेरि चाहिँ त्यो मार्जिन चाहिँ ठुलो ग्याप छ यो उत्पादन गर्ने र उपभोक्ता बिचमा। उपभोक्ताले चाहिँ धेरै महँगोमा लिइराखेका छन् भने यो उत्पादन गर्नेको चाहिँ धेरै कममा दिनपर्ने अवस्था चाहिँ छ। र त्यो बिचको मार्जिन चाहिँ कसरी क्याप्चर गर्ने भन्ने कुरा चाहिँ आफैमा डिपेन्ड हुन्छ, कसरी पस्किने भन्ने कुरामा। लेबर कस्ट हो सबभन्दा धेरै खर्च भनेको। यो चाहिँ लेबर इन्टेन्सिभै छ अहिलेसम्म नेपालको कन्टेक्स्टमा होइन। नयाँ टेक्नोलोजीहरू भित्रिएको पनि कम भित्रिएको छ, त्यो पनि अब हाई एक्सपेन्सिभ छ, त्यो भएर लेबर कस्टै हो जस्तो लाग्छ। अरू युवालाई चाहिँ अब सबै अहिले चाहिँ के छ भने ट्रेन्ड धेरै जसो ट्रेन्ड देखेको पढ्न चाहिँ पढ्ने अनि कि विदेशै जाने, यहाँ पनि जबको मात्र खोज्ने, तर आफैले केही गरौँ भनेर क्रिएटिभिटी चाहिँ ननिकाल्ने त्यस्तो छ। तर आफैले केही गर्दा चाहिँ सुरुमा गाह्रै हुन्छ, सुरुमा जे काम गर्दा पनि गाह्रो हुन्छ, यो फिल्ड होस् या अरू जुनसुकै फिल्ड होस्, तर आफैले गर्नुपर्छ भन्ने चाहिँ बिस्तारै यङ जेनेरेसनमा त्यो कन्सेप्ट आउनु चाहिँ पर्छ जस्तो लाग्छ। त्यो भयो भने पछि अब रोजगारीको कुराहरू अब सब अनइम्प्लोइमेन्ट भइराखेको छ होइन, त्यो चाहिँ धेरै कन्ट्रोल हुन्छ जस्तो लाग्छ। त्यो चाहिँ अलिकति फिल हुन्छ, किनभने आफूले गरेको कामकै अब पढ्दा पनि त्यही भयो भने त्यसमा विशेषज्ञ हुन सकियो भने त्यो चाहिँ प्लस पोइन्ट हुन्छ भने हामी चाहिँ अब म्यानेजमेन्ट फिल्डको भइयो, अनि यहाँ आएर गर्दा यो कृषिमा गर्दा चाहिँ यो उत्पादन गर्न अलिकति हामीलाई पनि धेरै अरूबाट सपोर्ट लिइराख्नु पर्ने त्यो चाहिँ भइराखेको छ। तर त्यही हो, अब म्यानेजमेन्ट फिल्ड पनि म्यानेज गर्ने कुरा हो, त्यो चाहिँ म्यानेज चाहिँ अरू कुराले म्यानेज गरिराखेको छ। अहिले चाहिँ धेरै फोकस चाहिँ अर्ग्यानिकमा छौँ, हामी पनि अर्ग्यानिकमै फोकस हो। तर सुरुमा अर्ग्यानिक गर्नको लागि पशुपालन बिना अर्ग्यानिक मात्र भनेर चाहिँ हुँदैन।
यो उत्पादन, यो तरकारी उत्पादन र पशुपालनको धेरै नङ र मासुको रिलेसन जस्तो यसको पनि त्यस्तै छ। त्यो भएको भएर पशुपालन हाम्रो अहिले सुरुको स्टेजमा पशुपालन हामीले गरिभ्याइएको छैन। त्यो भएर थोरै भिटामिनहरू चाहिँ युज गरिन्छ, तर एकदम हामीले त्यो रासायनिक भनेर अरू मलहरू धेरै प्रयोग चाहिँ गरिन्न। सकेसम्म मलै किन्ने छ, मल किनेरै हाल्ने छ त्यो गोबर मलहरू। त्यो भएर हामी नै अर्ग्यानिकमै फोकस छौँ। तर बाहिर के छ भने बजारमा चाहिँ अर्ग्यानिकले पनि त्यो रासायनिक मल हालेर आएको जुन प्रडक्ट छ त्यसले त्यो र अर्ग्यानिक को कम्पिटिसन एउटै एउटै ग्राउन्डमा भएको भएर त्यो चाहिँ अलिकति अप्ठ्यारो चाहिँ त्यसमा छ। मान्छेलाई अब चेतना जगाउन पनि जरुरी छ, अर्ग्यानिक नै किन खानुपर्छ भन्ने कुरा। अब मान्छेले थोरै 2 रुपियाँ सस्तो खोजेर सस्तो खाइन्छ, तर त्यसले हेल्थमा कति असर गर्छ अनि पछि त्यो हेल्थ अब आफू बिरामी भइयो भने त्यसमा कति खर्च हुन्छ त भन्ने कुरा चाहिँ त्यो चाहिँ ज्ञान छैन। अहिले अब नेपालमा धेरैलाई क्यान्सर भएको भन्ने छ धेरै मानिसहरूमा। हो, यस्ता कुराहरूले गर्दा सकेसम्म अर्ग्यानिकमै फोकस गर्न जरुरी छ जस्तो लाग्छ। अहिले त मेसिनहरू पनि आएको छ होइन, अर्ग्यानिक हो कि होइन भन्ने त्यो छुट्याउनको लागि। यस्ता कुराहरूमा चाहिँ एक्लैले गरेर हुन्न, यो समग्र अब कृषि सेक्टरमा लाग्नेहरू मिलेर अनि त्यसमाथि राज्यले पनि केही सहयोग गर्नु चाहिँ जरुरी छ जस्तो लाग्छ। मैले त सुरुमा सोच्दा चाहिँ त्यही सुरुबाटै यो स्टार्ट गरिन्जेल 2 वर्षभन्दा बढी नै लाग्यो मलाई, किनभने आफैमा पनि कन्फिडेन्स डेभलप गर्न थियो, कृषिबाट हुन्छ कि हुन्न भनेर धेरै धेरैपल्ट सोचियो, विचार गरियो, कोहीसँग सोधियो पनि होइन। कतिको सजेसन चाहिँ होइन यो कृषिमा गाह्रै छ भन्ने नै आयो, कतिको गाह्रो भए पनि गर्दै जाने भने राम्रो पनि छ भन्ने पनि आयो। बिस्तारै बिस्तारै 2 वर्ष चाहिँ लाग्यो। त्यो चाहिँ कस्तो छ भने यो एरियामा चाहिँ अहिले धेरै कृषकहरूको सङ्ख्या बढ्दो छ, यो सेक्टरबाट नै हुन्छ है भन्ने चाहिँ चेतना बिस्तारै बिस्तारै आइराखेको पाउँछु हामी। अनि अरू पनि अब यहाँ सोध्न गर्न आउने पनि बिस्तारै बिस्तारै बढ्दैछ, रिलेटिभ्सहरूबाट नि सपोर्ट पाइराखेको छु। सुरु भएको धेरै चाहिँ भएको छैन होइन। त्यो भएको भएर अहिले हामीले फर्स्ट लटमा चाहिँ काउली बन्दाहरू उत्पादन गरिदियो। अनि त्यसपछि चाहिँ जुकुनी फर्सी हाम्रो अलिकति बढी जुकुनी फर्सी थियो त्यो बेचियो। अनि मटर केराउ त्यो पनि बेचियो। अब चाहिँ यो डल्ले खुर्सानी हो, भेडे खुर्सानी यो, अब यो काँक्राहरू यस्तै यस्तै छ। अब चाहिँ रकमको हिसाबले अहिले हामी सुरुवात भएको भएर धेरैको टर्नओभर त गर्न सकेका छैनौँ है। सुरुमा यो माटो नै बनाउन पर्ने, बनाउँदा चाहिँ त्यही हामीले 2-3 लाख जतिको बेचियो होला।
सन्तुष्टै छु, किनभने यो धैर्य धारण गर्नुपर्ने कामै हो। छिटै प्रतिफल आउने कुरा चाहिँ होइन, यो अलिकति लङ टर्मलाई नै सोच्नुपर्ने हुन्छ। त्यो भएर अहिले चाहिँ हुँदैछ, सन्तुष्टै छु।